सरकारबाट अपेक्षा धेरै गर्न मिल्दैन। यो प्रतिगमन विरोधी सङ्घर्षका क्रममा गठबन्धन बनेको र त्यो गठबन्धनले यो संविधान र लोकतन्त्रलाई लिकमा ल्याउनको निम्ति, प्रतिनिधि सभा पुनर्स्थापित गर्नका निम्ति र प्रतिगामी सरकारलाई हटाउनको निम्ति सङ्घर्ष गर्यो। त्यो सङ्घर्षले सफलता प्राप्त गर्नेको परिणामस्वरूप यो सरकार बन्या हो। त्यो यो सरकारबाट अपेक्षा के गर्ने भन्ने कुरामा पहिला प्रष्टताको आवश्यकता छ। यो सरकारले संविधान र लोकतन्त्रलाई रक्षा गरोस्, यो प्रतिनिधि सभालाई पुरा कार्यकाल जीवित राखेर निष्पक्ष ढङ्गले स्वच्छ चुनाव गरोस्। यो बीचमा संविधान र लोकतन्त्रलाई अपहरण गर्ने प्रक्रियामा जो वैदेशिक हस्तक्षेप पनि एउटा वा अर्को रूपमा देखा परेको थियो, त्यो वैदेशिक हस्तक्षेपलाई रोकोस्, राष्ट्रियताप्रति सचेत होस्, राष्ट्रियताको रक्षा गरोस्। मुख्य कुरा यो कुरामा सही दिशातिरै काम गरिरहेको छ र हामी प्रतिनिधि सभालाई पुरा कार्यकाल जीवित राखेर यो निर्वाचन गराउने पक्षमा छौँ। अब त्यस बीचमा कोभिड जस्ता विपत्तिहरूको बारेमा सरकारले ठिकै काम गरेको छ, तर समग्र कुरा गर्ने हो भने प्रतिगमन विरोधी सङ्घर्षका बेलामा नागरिकले पनि, जनताले पनि, नागरिक आन्दोलनले पनि, आम जनसमुदायले पनि हामीलाई भनेका थिए, यो केपीले प्रतिगमनको नेतृत्व गर्यो, प्रतिगामी कदम चाल्यो, त्यस कारण प्रतिगमन विरुद्ध सङ्घर्ष गर्दा त हामी तपाईँहरूलाई साथ दिन्छौँ, तर तपाईँहरूले दुईटा कुराको कमिट गर्नुपर्छ नि त भनेका थिए। एउटा चाहिँ यो प्रवृत्तिको अन्त्य हुनुपर्छ, खालि केपी र यो प्रतिगामी कदमको मात्रै असफलता होइन, हामीले गर्ने प्रतिगामी कदमलाई असफल बनाउने हो, होइन? केपी प्रवृत्तिलाई परास्त गर्ने भनेको त आफूमा पनि त्यो प्रवृत्ति देखा पर्नुहुन्न, त्यसबाट मुक्त गर्नुपर्छ भन्ने थियो। त्यो भनेको चाहिँ गैर संवैधानिक, गैर लोकतान्त्रिक प्रवृत्ति हो, व्यक्तिवादी प्रवृत्ति हो, स्वेच्छाचारी प्रवृत्ति हो, होइन? त्यसपछि निरङ्कुश प्रवृत्ति हो, भ्रष्ट प्रवृत्ति हो, होइन? यो प्रवृत्ति हुनुहुन्न भनेको थियो र हामीले कुनै पनि हालतमा यसबाट हामी दोहोरिन दिँदैनौँ, पुनरावृत्ति हुन दिन्न, मुक्त गर्छौँ भनेको थियो। त्यो कोणबाट हेर्दाखेरि आत्मसमीक्षा गर्नुपर्ने विषय छ एउटा। दोस्रो चाहिँ हामीले के भनेको थियौँ भने प्रतिगमनको नायक चाहिँ केपी हुन्, त्यस कारणले अहिलेको देशको पछिल्लो दुरावस्थाको निम्ति मुख्य जिम्मेवार चाहिँ केपी हुन्। तर केपीलाई मात्रै अहिलेसम्मको देशको अहिलेको अवस्थाको निम्ति जिम्मेवार ठहर्याउन पनि मिल्दैन, हाम्रा पनि कमी कमजोरी छन्, त्यसलाई सच्याउँछौँ, हामी गम्भीर आत्मसमीक्षा गर्छौँ भनेका थियौँ। त्यस कारण गम्भीर आत्मसमीक्षा र सच्याउने कुराको हकमा चाहिँ अहिले मूल्याङ्कन गर्दाखेरि हामी सन्तुष्ट हुने ठाउँ छैन। संविधान र लोकतन्त्रको रक्षा गर्दा गर्दै पनि जुन प्रवृत्तिको विरुद्ध हामीले सङ्घर्ष गऱ्यौँ त्यो प्रवृत्तिबाट पुरा मुक्त आफूलाई राख्न सक्यो गठबन्धन र त्यसको सरकारले भन्न पनि सक्ने स्थिति छैन। तैपनि म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रियताको रक्षा, संविधान र लोकतन्त्रको रक्षा र संस्थागत सुदृढीकरण, कोभिड जस्ता विपत्तिहरूको सम्बोधन र प्रतिनिधि सभालाई पुरा कार्यकाल जीवित राखेर चुनावमा जाने काम हो। सरकार सही दिशामा यस अर्थमा छ। कतिपय निर्णयहरू चाहिँ गठबन्धनभित्र सहमति नभइकन सरकारले सरकारभित्रैको पनि होइन, मन्त्री परिषदमा पनि एक प्रकारको छलफल नगरिकन कतिपय निर्णयहरू गरियो जो पहिलाको प्रवृत्तिकै पुनरावृत्ति हो भन्न मिल्पर्छ, होइन? त्यस्तै गरेर अरू कामहरू पनि ढिलासुस्ती छ। जस्तो भनौँ न, भूमि आयोग, मैले एउटा उदाहरण दिन्छु। भूमि आयोगको काम जिल्ला जिल्लामा भूमि आयोग गठन गर्न यति ढिलाउनु पर्ने हो। भूमि आयोग पहिला विघटन गरियो पहिलाकोलाई ठिक ढङ्गले सच्याउनका निम्ति, तर केन्द्रीय भूमि आयोग बनाउनै एकदम ढिलो भयो। त्यसपछि चाहिँ जिल्ला जिल्लामा भूमि आयोग बनाएकै छैन, जबकि हामीले भूमि आयोगले काम त गर्नै पर्छ सुकुम्बासीको पक्षमा, होइन, भूमिहीन जनताको पक्षमा, भूमिहीन किसानको पक्षमा, भनेपछि यति ढिलो किन? भने यस्ता ढिलासुस्तीका कामहरू पनि छन् र कतिपय चाहिँ संस्थागत गर्नुपर्ने काममा नदिए, संस्थागततालाई प्रधानता नदिएको पनि छन्। जस्तो भूमि आयोगको बारेमा गम्भीरतापूर्वक कुरा उठाइएको छ, उठेको छ र त्यसमा सहमति पनि भएको हो, छिटो गर्न पर्यो, यसले चाहिँ राम्रो गरेन भन्ने कुरामा प्रधानमन्त्रीले त्यसमा अब छिटो गर्ने भनेर भन्नुभएको छ र त्यस प्रकारले गृह कार्य गर्न पनि सम्बन्धित मन्त्रीलाई निर्देशन पनि दिएको हुनुपर्छ भन्ने हामीलाई लाग्छ, होइन? तर ढिलो भयो अझै पनि, हामीले भन्दा भन्दै पनि गठबन्धनमा सहमति हुँदाहुँदै पनि प्रधानमन्त्री आफैले चाहिँ यो ढिलो भयो भन्दा भन्दै पनि त्यो काम ढिलो भइराखेको छ अझै पनि। त्यस्तै चाहिँ एमसिसी जस्ता विषयमा चाहिँ अब उहाँ प्रधानमन्त्रीले त सुरुदेखि नै भन्नुभयो एमसिसी पारित गर्नुपर्छ भनेर, उहाँले त्यो कुरा चाहिँ एउटा वा अर्को रूपमा राख्नु भएकै छ। हामीले पनि आफ्नो दृष्टिकोण पहिलेदेखि स्पष्ट गरेकै हौँ, यथास्थितिमा एमसिसी अनुमोदन गर्न मिल्दैन। खालि संसदले अनुमोदन गर्न मिल्दैन मात्रै होइन, कतिपय मान्छेहरू कुन ढङ्गले तर्क गरेका देख्छु भने यो संसदले किन पारित गर्न पर्ने, यो कुरा पछि ल्याइयो भने जस्तो तर्क गर्छन्। यो पछि ल्याइएको कुरा त सत्य हो, तर संसदले पारित गर्न नपरेदेखि चाहिँ स्वीकार गर्ने त भन्ने त हुन्न नि। नेपालले यसलाई स्वीकार गर्न मिल्दैन, संसदले पारित गर्न नि मिल्दै मिल्दैन भने हो। त्यो कुरा हामीले राखेका छौँ। त्यसो भइसकेपछि यो बारेमा चाहिँ साझा सहमति हुनुपर्छ एउटा गठबन्धनको बिचमा, अर्को चाहिँ राष्ट्रिय सहमति पनि हुनुपर्छ। यत्रो ठुलो राष्ट्रिय सरोकारसँग सम्बन्धित मुद्दाहरूमा राष्ट्रव्यापी बहस छ भने राष्ट्रिय सहमति पनि हुन सक्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। यो छलफलहरू भइराखेकै छ। अनि मन्त्रीहरूले प्रयत्न गरिराख्नु भएको छ होइन, नगर्नु भएको चाहिँ होइन। हाम्रो जुन जुन मन्त्रीहरू पहिला सुरुमा जानुभयो दुईटा मन्त्रालयको तर्फबाट, अर्थ मन्त्रालयको तर्फबाट प्रारम्भमा केही राम्रा घोषणाहरू पनि भएका छन्। ऊर्जा मन्त्रीले पनि केही राम्रा कामहरू पनि गरिराख्नु भएकै छ। तर समग्रमा अब जब पुरा रूपले मन्त्री परिषदलाई पूर्णता दिइयो त्यसपछिको कामको भने हामीले समीक्षा गर्नुपर्ने हुन्छ होइन। अब कामको समीक्षा गर्नको लागि हामीले सम्बन्धित मन्त्रीहरूसँग बस्ने होइन, छलफल गर्ने काम त्यति अहिले गर्न पाएका छैनौँ। हामी पनि राष्ट्रिय सम्मेलनको एउटा अभियानमा तीव्रतापूर्वक लागिराखेका छौँ, तर समीक्षा गर्नु पर्ला। तर हामीले चाहिँ अब यो छलफल गर्छौँ, समीक्षा गर्छौँ। बाहिर जसरी अब बुझिया छ त्यो कुरा चाहिँ सत्य होइन। बरु हामीले चाहिँ गम्भीर आत्मसमीक्षा गरेर हाम्रा केही आफ्नै निष्कर्षहरू छन्। हाम्रो पार्टीको साउन 30 र 31 गतेको केन्द्रीय समितिको बैठकले नेपालको राजनीतिको मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टीको पनि अहिलेको अवस्था र आवश्यकता र कार्यभारको बारेमा गम्भीर निष्कर्ष निकालेको छ। हामीले गम्भीर आत्मसमीक्षा गऱ्यौँ। त्यहाँ 4-5 वटा मैले बुँदामा तपाईँलाई भन्न चाहन्छु। हाम्रो पार्टीले के निष्कर्ष निकाल्यो भने हाम्रो पार्टी अहिलेका राजनीतिक पार्टीहरूमा तुलनात्मक रूपले राम्रो पार्टी हो। यसले आफ्नो एजेन्डाहरू जो स्थापित गर्यो त्यसको रक्षामा आफूलाई प्रस्तुत गरेको छ। अहिले पनि यसले चाहिँ अग्रगामी एजेन्डाहरू नै बोकेको छ होइन। त्यो तुलनात्मक रूपमा अहिले पनि चाहिँ हामी यो अहिले देखा परेका राजनीतिक पार्टीहरू जो राष्ट्रिय राजनीतिका मूलधारमा छन् तिनीहरूमा हाम्रो राम्रो पार्टी हौँ। तर हामीले दोस्रो निष्कर्ष के निकाल्यौँ भने तर हाम्रो पार्टीलाई अहिलेको अवस्थामा यथास्थितिमा राखेर समाजवादी क्रान्तिको नेतृत्व गर्ने जो कम्युनिस्ट पार्टीको आवश्यकता छ त्यो योग्यता, त्यो क्षमता चाहिँ सम्भव हासिल हुन सम्भव छैन वा त्यो काम गर्न सम्भव छैन होइन। किनभने हामी धेरै स्खलनको प्रक्रियामा गएका छौँ, वैचारिक सांस्कृतिक रूपले धेरै स्खलनको प्रक्रियामा गएको छ। त्यस कारणले गर्दाखेरि यथास्थितिमा गुणात्मक परिवर्तन नगरिकन, यथास्थितिसँग सम्बन्ध विच्छेद नगरिकन, क्रान्तिकारी रूपान्तरण र पुनर्गठनको प्रक्रिया नगरिकन हामीले अहिलेको समाजवादी क्रान्ति प्रक्रियाको नेतृत्व गर्न सक्दैनौँ र इतिहासले हामीलाई सुम्पेको कार्यभार पुरा गर्न सकिँदैन भने हाम्रो दोस्रो र तेस्रो निष्कर्ष हो होइन। यथास्थितिमा हाम्रो वैचारिक स्खलन, सांस्कृतिक स्खलन छ, यसको चरित्रमा स्खलन भइराखेको छ। यसलाई कायम राखेर हामीले चाहिँ यो समाजवादी क्रान्तिको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी हासिल हुन सक्दैन।
म यहाँनिर रोक्छु ल।
एकछिन म एक मिनटमा तपाईँलाई भन्छु। तेस्रो कुरा हामीले के भन्यौँ भने यो त्यस कारणले हाम्रो कार्यभार चाहिँ यो रूपान्तरण र पुनर्गठनको कार्यभार हो होइन। चौथो कुरा हामीले के भने त्यसो हामीमै किन सम्भावना छ त त्यो भन्दाखेरि तिनवटा कारणले सम्भावना छ। नेपालमा अहिले जुन राजनीतिक परिवर्तन भयो, देशमा जुन संविधानमा उपलब्धिहरू संस्थागत भएका छन्, त्यो उपलब्धि र परिवर्तनको मुख्य वाहक शक्ति हाम्रो पार्टी हो। दोस्रो, यो राजनीतिक परिवर्तन र उपलब्धिहरूलाई खोसिन लाग्यो, अपहरण हुन लागेको थियो। त्यो प्रतिगामी कदमको विरुद्ध महत्त्वपूर्ण चाहिँ सङ्घर्ष गर्ने शक्ति, महत्त्वपूर्ण भूमिका खेल्ने गर्ने शक्ति हाम्रो पार्टी हो। अरू पनि छन् तर हामीले अगुवाई गरेकै हो। तेस्रो कुरा, अहिले पनि हामी मार्क्सवाद, लेनिनवाद, माओवाद, कम्युनिस्ट पार्टी र समाजवादी क्रान्ति, वैज्ञानिक समाजवादमा आधारित समाजवाद निर्माणको कुरा गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीमा यो रूपान्तरण पुनर्गठन गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टी बनेर समाजवादी क्रान्तिलाई नेतृत्व गर्ने सम्भावनाको बिउ हाम्रो पार्टीमै छ, तर यथास्थितिमा हुँदैन। त्यसैले हाम्रो अहिलेको मुख्य ध्येय चाहिँ रूपान्तर पुनर्गठन हो। मैले तपाईँले भनेको प्रश्नको उत्तरमा के भन्न खोजेँ भने हामी अहिले तुलनात्मक रूपले राम्रो पार्टी हौँ अरूभन्दा। हामी यो अहिलेको जो शान्तिपूर्ण प्रतिस्पर्धामा छौँ, हामी चुनावको निम्ति संविधान कानुन अन्तर्गत जुन ठाउँमा हुन्छौँ तयार छौँ। हामी चाहिँ अस्तित्व रक्षामा चाहिँ सङ्कट पऱ्यो भने होइन। तर हामीले के भनेका छौँ भने कम्युनिस्ट पार्टीको रूपमा हामीले भूमिका खेल्नौँ भने हाम्रो औचित्य नै किन चाहियो र? हामीले आफूले आत्मसमीक्षा गर्दा चाहिँ यसलाई चाहिँ पुँजीवादी पार्टी नै अवसरवादी पार्टीकै रूपमा पतित हुन दिने हो भने त हाम्रै समस्या के हो भने यसको औचित्य हुँदैन। हामी त क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा पनि हाम्रो औचित्य हुन्छ त। त्यस कारण त्यहाँ चाहिँ हाम्रो गम्भीर प्रश्न चिन्ह लाग्यो है, होइन? त्यस कारणले हामीले क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा आफूलाई रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ र हामीले चाहिँ समाजवादी क्रान्तिको नेतृत्व गर्नुपर्छ र समाजवादी क्रान्तिको नेतृत्व गर्ने क्रममा नै हामी सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्न सक्छौँ। त्यस कारण रूपान्तरण र पुनर्गठन मुख्य ध्येय हो। यसो गर्न सकिएन भने चाहिँ हामी अहिले अरूभन्दा राम्रो त छौँ, तर त्यो अट्दैन, त्यहाँ त्यो स्खलनको प्रक्रिया तीव्र भएर जान्छ, या त यो पुरै पुँजीवादी पार्टीमा पतित हुन्छ र रूपान्तरणको प्रश्नै उठ्दैन, या विघटनको विषयमा जान्छ। त हामीले भनिराखेको हो। एउटा कुरा के भने हामीले 62-63को शान्ति प्रक्रियाबाट एउटा कोर्समा आइसकेपछि संविधान सभाको निर्वाचन पछाडि पनि हामीले सरकारको नेतृत्व गऱ्यौँ। हाम्रा अनुभवका सीमाहरू त थिए, तर पनि जे हामीले गर्नु पर्थ्यो र जनताको जे अपेक्षा थियो हामीले त्यो अनुसार जान सकेनौँ, यसलाई स्वीकार गर्नु पर्यो। दोस्रो कुरा चाहिँ हामीले सरकार जुन जुन बेला सहभागी भयौँ वा चलायौँ, सरकार किन जाने, सरकारमा गएर हामीले के गर्ने भने ठोस योजना बनायौँ त। हामीले नीति कार्यक्रमको पनि हिसाबले, सरकार सञ्चालनको कार्यविधि र संस्कृतिको पनि हिसाबले अरूभन्दा भिन्न ढङ्गले काम गर्न सक्यौँ त भन्दा सकेनौँ, यो यथार्थ हो नि। केही राम्रो काम गर्न पहल गऱ्यौँ, तर हामीले त ठोस योजना बनाउनु पर्थ्यो नि। एउटा कम्युनिस्ट क्रान्तिकारीले सरकारमा जाँदाखेरि अहिलेको परिस्थितिमा, अहिलेको शक्ति सन्तुलनमा के गर्ने हो, हाम्रो विकासको मोडेल के हो, हाम्रो वैकल्पिक कार्यक्रम के हो, हामीले समाजवाद उन्मुख विकासको मोडेल भनेको के हो र वैकल्पिक कार्यक्रम त्यो अन्तर्गत शिक्षा, स्वास्थ्य, रोजगारी, भूमि सुधार आदि इत्यादिमा के के गर्ने हो त भनेर चाहिँ वैचारिक प्रस्तुता सहित र कम्युनिस्ट सरकार हुनाको कारणले हाम्रो कार्यविधि र कार्यसंस्कृति प्रधानमन्त्री मन्त्रीहरूको के के हुनुपर्छ भनेर फरक पनि देखाउने ढङ्गले हामीले मेहनत गर्न सकेनौँ। यो कुरा यथार्थ हो, हामीले स्वीकार गर्नुपर्छ। त्यस कारणले यो हाम्रो यो वैचारिक सांस्कृतिक स्खलन सँगसँगै त जनताले त देखाएको छ नि त, खस्क्यो नि त, भनेपछि त्यही रूपमा चाहिँ विश्वास किन गर्न पर्ने? विश्वास पनि खस्किँदै गएको छ। हाम्रो वर्ग, जुन वर्गले हामीलाई चाहिँ यति शक्ति दियो, त्यो वर्गसँगको हाम्रो सम्बन्ध सुदृढ हुँदै गएको छ कि दलाल पुँजीवादसँगको वर्ग चाहिँ हाम्रो सम्बन्ध सुदृढ हुँदै गएको छ त भन्दाखेरि हामीले आत्मसमीक्षा गर्नु पऱ्यो। त्यसैले हामीले भनेको यो स्खलनको यात्रालाई हस्तक्षेपकारी ढङ्गले चाहिँ रोक्न सकेनौँ भने यसले हामीलाई लैजाने त अर्कै बाटोमा हो। त्यतिखेर चाहिँ कम्युनिस्ट पार्टीको रूपमा हाम्रो औचित्यमाथि प्रश्न उठ्छ भने हो हामीले, होइन? त्यो त हामी आफैले भनेका छौँ। जहाँसम्म दोस्रो कुरा हो, तपाईँले के गर्दा रूपान्तरण हुन्छ त, ठोस चाहियो नि त कुरा, अमूर्त सामान्य कुरा गरेर भयो त भन्ने एकदम सही कुरा हो। हामीले अहिले के भनेको छौँ भने तिनवटा कुरा भनेको छौँ प्रष्ट सेन्ट्रल कमिटीले। एउटा, हाम्रो समस्या अहिले समग्रमा कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टीको पनि मूल समस्या वैचारिक सांस्कृतिक सङ्कट हो। त्यस कारणले अहिले यथास्थितिवादसँग सम्बन्ध विच्छेद गरेर हाम्रो पार्टीलाई रूपान्तरण पुनर्गठन गरेर नेपाली कम्युनिस्ट आन्दोलनको अहिलेको सङ्कटलाई हल गर्ने, हाम्रो पार्टीको पनि अहिलेको सङ्कटलाई हल गर्ने भनेको के हो त भन्दाखेरि हामीले भनेको छौँ, पहिलो वैचारिक अस्पष्टता र छिपछिपनलाई हटाउने, विचारको विकास गर्ने, वैचारिक राजनीतिक कार्यदिशाको अझ परिमार्जन र संश्लेषण गर्ने एउटा। दोस्रो कुरा हामीले के भनेका छौँ भने पार्टी विधि र पद्धतिमा गएन, संस्थागत भएन, सामूहिकतामा गएन, व्यक्तिवाद र गुटवाद असाध्यै चरम ढङ्गले अगाडि बढ्यो र चाहिँ अराजकता पनि नोकरशाही पनि एकैसाथ कुनै पार्टीमा देखा पर्छ भने ठुलो ठुलो खतराको सङ्कट हो त्यो। कहिले कुनै नोकरशाही केन्द्रितता हाबी हुने, कहिले चाहिँ अराजकता देखा पर्ने त हुनसक्छ पार्टीहरूमा कहिलेकाहीँ, तर अहिले हाम्रो आम अराजकता र जहाँ जहाँ आफ्नो आफ्नो सत्ता सञ्चालन गर्न सकिन्छ पार्टीभित्रको त्यहाँ त्यहाँ नोकरशाहीता एकैचोटि देखा पर्यो। यो ठुलो चाहिँ क्राइसिसको अभिव्यक्ति हो। त्यस कारणले विधि पद्धतिको कोणबाट र यो चाहिँ संस्थागत ढङ्गले काम गर्ने कोणबाट र सामूहिकता स्थापित गर्ने कुरामा हामी चाहिँ कमजोर भयौँ, व्यक्तिवाद गुटवाद हाबी हो, त्यसलाई फेर्नुपर्छ भने हामीले दोस्रो। तेस्रो हामीले भने आर्थिक भ्रष्टीकरण पनि चरम भयो। कुरो बुझेन, हामी हिजो कहाँ थियौँ होइन, अहिले हालत के छ भन्ने कुराको स्थिति भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो आम रूपमा अनियमितता, आफ्नो सुविधाको निम्ति जे पनि गर्ने, अनियमित कामहरू गर्ने र आर्थिक रूपमा पनि भ्रष्टीकरणको प्रक्रिया तीव्र भयो। यो तिनवटा कुराले अहिलेको यथास्थितिवादको प्रतिबिम्बन गर्छ। अहिले हामीले रूपान्तरण गर्ने यो तिनवटा कुरालाई भट्काउने र फड्को मार्ने भने हो। यस बारेमा चाहिँ हामीले व्यक्ति नेतृत्वको कुरा पहिला अगाडि राख्दैनौँ। पहिला के राख्छौँ भने यो पार्टी रूपान्तरण र पुनर्गठनको मिसन पहिला राख्छौँ। हाम्रो अहिलेको सेन्ट्रल कमिटीले त के भन्यो भने अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तरण र पुनर्गठनको कार्यभार चाहिँ पुरा गरौँ भन्यौँ हामीले। हामीले भनेको अहिले त्यही हो। तर हाम्रो पार्टीको ठुलो चुनौती र समस्या जसमा तपाईँले पनि आशंका व्यक्त गर्नुभयो त्यो के हो भने निष्कर्ष चाहिँ सही निकाल्यो सेन्ट्रल कमिटीले, एकदम ठिक निकाल्यो, यही हो हाम्रो अहिलेको आवश्यकता नै। तर निष्कर्ष चाहिँ सही निकाल्ने, अहिलेको आवश्यकता अनुरूपको निष्कर्ष निकाल्ने काम चाहिँ पहिले जस्तो गरिरहने भन्यो भने नेपाली कम्युनिस्ट आन्दोलनलाई, हाम्रो पार्टीलाई हामी सबैले धोका दिएको ठहर्छ, नेपाली जनतालाई पनि धोका दिएको ठहर्छ। अब धोका दिने अधिकार कसलाई छैन? अब धोका दिने अधिकार कसलाई छैन? त्यसैले त्यतिखेर मात्रै अर्को डिबेट सुरु हुन्छ। अहिले चाहिँ हामीले भनेको कुरा के भने अध्यक्ष कमिटीको नेतृत्वमा यो रूपान्तरण पुनर्गठनको प्रक्रिया अगाडि बढाउने हो। हामी त्यसप्रति इमान्दार हुनुपर्छ, गम्भीर रूपले प्रतिबद्ध हुनुपर्छ, हामी सबै त्यहाँ केन्द्रित हुने हो र यो प्रक्रिया जानु शर्त के हो? तर रूपान्तरण पुनर्गठन हुनुपर्छ। यो कुरा चाहिँ यस्तो हो, तपाईँले त्यसो भन्न पर्छ कुरो होइन, तर कुरो नि यो गहिराइमा गएर हाम्रो पार्टीले निष्कर्ष निकालेको थिएन। हामीले त अहिले भन्यौँ नि, जस्तो प्रचण्ड कमरेडले बाहिर भन्नुभयो अध्यक्ष कमरेडले, यो पार्टी यही रूपमा रहने भने विघटन गर्ने पनि हुन्छ भन्नुभयो। मान्छेहरूले के भन्यो भने कस्तो चाहिँ खतम पार्टी चाहिँ विघटन गरिदिने पो भन्यो भने हामीले त्यसो भने होइन, हामीले विघटन गरिदिने भने होइन नि, हामी फेर्छौँ फेर्छौँ भने हो। त्यो त सेन्ट्रल कमिटीको निष्कर्ष अनुसार हाम्रो पार्टीको काङ्ग्रेस जस्तै एमाले जस्तै हुने हो अब भने वा अरू पार्टी जस्तै हुने भने यो पार्टी चाहिँदैन भने हो हामीले। हाम्रो पार्टी पनि तुलनात्मक रूपले अलिकति राम्रो त छ अरूभन्दा अहिले पनि, तर यो पार्टी त त्यति राम्रो मात्रै भएर पुग्दैन नि, यसले त समाजवाद निर्माणको नेतृत्व गर्नुपर्छ। त्यसको निम्ति हाम्रो पार्टीले आफूलाई फेर्न पर्छ र मात्रै हाम्रो औचित्य साबित हुन्छ भनेका छौँ। यो स्तरको निष्कर्ष हाम्रो पार्टीले यसअघि निकालेको थिएन। यो गम्भीर निष्कर्ष हो र हामीले भनेका छौँ कि यति ठुलो अवसर पनि हामीसँग छ, तर त्योभन्दा ठुलो गम्भीर चुनौती छ। हामीले सजिलो चाहिँ ठानेको छौँ, तपाईँले भने जस्तै सजिलो ठानिया छैन।
जस्तै एउटा क्वेसन सोध्छु ल, यसमा पुरा क्वेसन।
लिडरसिपको कुरा तपाईँले भन्नुभएको छ, लिडरसिपको जहाँसम्म कुरा छ, মানে पार्टी यो ठाउँमा आइपुग्नुमा त हामीले जिम्मा त लिनै पर्छ, प्रमुख लिडरसिपले हामीले लिनै पर्छ, नलिएर त हुन्छ र। तर अब रूपान्तरको नेतृत्व पनि हामीले गऱ्यौँ भने हामीले चाहिँ देखाउँछौँ, हामीले अन्तत बनायौँ फेरि भनेर। रूपान्तरको पुनर्गठनको नेतृत्व नलिने होइन, त्यो प्रक्रियामा यो पार्टीलाई नलैजाने, कम्युनिस्ट आन्दोलनलाई नलैजाने, समाजवादी क्रान्तिको प्रक्रियामा देशलाई नधकेल्ने भने त हामी असफल हुन्छौँ। हामी स्थायी कमिटीको बैठक नियमित जस्तो गरिराखेका छौँ। अब पहिला चाहिँ विधान सिधान के हो के हो भने जस्तो हुन्थ्यो, अब विधानको धारा केलाउन थालिया छ होइन, कहाँ हुन्छ भनेर बहस हुन थालेको छ। यत्रो लडाइँ केपीसँग नत्र किन गर्न पर्थ्यो? विधि पद्धतिको लडाइँ हो नि पहिला केपीसँग पर्या त, पहिला राजनीतिक प्रतिगामी कदमको विरुद्धको लडाइँ त थिएन नि, विधि पद्धतिको लडाइँ थियो। विधि पद्धतिको लडाइँबाट सुरुवात गर्ने, त्यो लडाइँ चाहिँ अन्तत प्रतिगामी कदमसम्म पुग्ने र त्यसको विरुद्ध सङ्घर्ष गर्ने, अनि हाम्रोले चाहिँ त्यही कुरा दोहोऱ्यायौँ भने हामीलाई के नैतिक अधिकार छ यहाँ नेपाली राजनीतिमा उपस्थिति देखाउने भनेरसम्म बहस भएको छ हाम्रो अहिले। त्यस कारणले हाम्रो अहिले स्थायी कमिटीको बैठक नियमित हुने, हरेक कुरा संस्थागत गर्नुपर्छ भन्ने कुरा गर्ने कुरा भएको छ। कतिपय कुरा मिस भएको छ, मिस भएको पनि हामीले कुरा उठाएको छौँ। यसो गर्न पाइन्छ र? हुँदैन। यही अब हरेक कुरा संस्थागत गर्नुपर्छ, सामूहिकतामा गर्नुपर्छ भन्ने कुरा पहिलाभन्दा बढी चाहिँ उठेको छ, बढी छलफल भएको छ, काम पनि अलिक बढी पहिलाभन्दा संस्थागत चाहिँ हुन सुरुवात भएको छ। तर यो वैचारिक सांस्कृतिक स्खलन यति तीव्र छ कि यसलाई चाहिँ तपाईँले रूपान्तरकारी हस्तक्षेप गर्नको लागि चाहिँ यति सजिलो छैन, तर हामीलाई असाधारण सङ्कल्प र चाहिँ दृढता चाहिँ चाहिन्छ। होइन, यो राष्ट्रिय सम्मेलनमा त मलाई लाग्छ मेरो व्यक्तिगत कुरा हो, राष्ट्रिय सम्मेलनको अधिकारलाई मैले चाहिँ अहिले कुण्ठित गर्न त मिल्दैन, अपमानित गर्न मिल्दैन। तर हाम्रो यसअघिको केन्द्रीय समितिले यो रूपान्तर र पुनर्गठनको प्रक्रियाको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले नै गरोस् र हामी सबै त्यही केन्द्रित भएर जाउँ, एउटै शर्त कि यो पार्टी क्रान्तिकारी पार्टी बन्नुपर्छ भनेर भने हुनाले राष्ट्रिय सम्मेलनले नेतृत्व परिवर्तन गर्छ भन्ने मलाई लाग्दैन, मेरो व्यक्तिगत कुरा यो होइन। तर राष्ट्रिय सम्मेलनले के गर्छ, राष्ट्रिय सम्मेलनको कुरा हो। तर अर्को कुरा चाहिँ सामान्यतः नेतृत्व महाधिवेशनमा गएर परिवर्तन भए पनि महाधिवेशनमा गएर गर्ने चलन छ। राष्ट्रिय सम्मेलनले त्यो कोण, दोस्रो कोणबाट चाहिँ राष्ट्रिय सम्मेलन मात्रै यो भएको कारणले त्यो कोणबाट पनि अहिले नेतृत्व परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन। तर अहिले विभिन्न प्रचारहरू भइराखेको म सुन्छु, आफै पनि मिडिया पनि आइरहेछ, एकदम चाहिँ खटपट बढ्यो होइन, प्रचण्ड चाहिँ प्रकाशको बिचमा, नारायण काजीको बिचमा होइन, नेतृत्वमा चाहिँ म चाहिँ चुनौती दिन्छु पनि भन्यो रे भनेर पनि पत्रिका लेख्छ। त्यस्तो कुरा होइन। यो बरु यो कुरा भएको चाहिँ तिनवटा कारणले भन्ने देख्छु। अब तपाईँले सन्दर्भ उठाइहाल्नुभयो।
एउटा कुरा चाहिँ यो पार्टी साँच्चै रूपान्तरण र पुनर्गठन भयो र नेपालको कम्युनिस्ट आन्दोलनको अहिलेको सङ्कटलाई समाधान गरेर समाजवादी क्रान्तिको नेतृत्व गर्ने पार्टी बन्यो भने हामी अगाडि बढ्छौँ त्यो दिशातिर। त्यसो बन्न नदिनको लागि यिनीहरू मिलेर रूपान्तरणमै साँच्चै गए भने त क्रान्तिकारी कम्युनिस्ट आन्दोलन फेरि सङ्गठित हुन्छ, सशक्त हुन्छ, समाजवादी क्रान्तिको दिशातिर जान्छ भन्ने छ। त्यसलाई असफल पार्न खोज्नेहरूले पनि नियतजन्य ढङ्गले हाम्रो बिचमा चाहिँ फाटो पैदा गर्न खोजिरहेछन्। एक। दुई चाहिँ हाम्रो पार्टीभित्र पनि दुईवटा प्रवृत्ति छ हेर्नु, नढारिकन भन्दा त्यो त हाम्रो सेन्ट्रल कमिटीको निष्कर्ष हो। एउटा प्रवृत्ति चाहिँ पार्टी प्रवृत्ति हो, क्रान्तिकारी प्रवृत्ति हो। अर्को प्रवृत्ति चाहिँ गैर पार्टी प्रवृत्ति हो, गैर क्रान्तिकारी प्रवृत्ति हो। पार्टी प्रवृत्ति वा क्रान्तिकारी प्रवृत्ति भने चाहिँ के छ भने जसलाई क्रान्तिलाई केन्द्रबिन्दुमा राख्छ, क्रान्तिकारी सिद्धान्तलाई केन्द्रबिन्दुमा राख्छ, राजनीतिलाई केन्द्रबिन्दुमा राख्छ, विधि पद्धति पालना गर्नुपर्छ भन्छ, पार्टीको हित हेर्नुपर्छ भन्छ, होइन सामूहिकतामा जानुपर्छ, संस्थागत काम गर्नुपर्छ, भ्रष्टाचार गर्नुहुन्न र यो पार्टीलाई अझै फेर्नुपर्छ भन्छ, त्यो चाहिँ पार्टी प्रवृत्ति हो। अर्को प्रवृत्ति चाहिँ पार्टीमा सङ्गठित रूपमा त छ, तर वैचारिक सांस्कृतिक सम्बन्ध विच्छेद जस्तो भएको छ उसको। उसलाई क्रान्ति शान्ति मतलब छैन, सिद्धान्त सिद्धान्त मतलब छैन, राजनीतिक लाइनको मतलब छैन, यो पार्टी फेरेर समाजवादी क्रान्तिको नेतृत्व गर्ने भन्ने कुराको मतलब छैन। भित्र बसेर पार्टीलाई प्रयोग गरेर चाहिँ पार्टीको पद के पाउन सकिन्छ लिने, राज्यको पद के पाउन सकिन्छ लिन्छ र खान सकिन्छ ती खाने भन्ने एउटा प्रवृत्ति हुर्कँदै गइराखेको छ। त्यो भ्रष्टीकरण तीव्र भएको छ। यस कारणले यो प्रवृत्तिको बिचमा सङ्घर्ष भइरहँदाखेरि हामी दुईटाको बिचमा फाटो पारियो भने हैन आफूलाई के भजाउन सकिन्छ कि भनेर पनि मान्छेहरूले चाहिँ फाटो एकदम फाटो छ, दूरी बढ्यो भनेर प्रचार गरिराखेका छन् भन्ने लाग्छ मलाई। दोस्रो। तेस्रो चाहिँ कारण के छ त भन्दाखेरि आलोचनात्मक चेतको विकास नगरिकन कोही पनि कम्युनिस्ट हुन सक्दैन र कम्युनिस्ट पार्टीभित्र विभिन्न विषयमा छलफल हुन्छ, बहस हुन्छ, मतभेद पनि हुन्छ। त्यसो भएन भने त्यो सामान्य राजनीतिक पार्टी पनि हुन सक्दैन भन्ने मेरो भनाइ हो। कम्युनिस्ट पार्टी त हुन सक्दैन। त्यसो भएर चाहिँ कि त यसम्यान हुन पर्यो भन्ने प्रवृत्ति जो छ त्यसले कम्युनिस्ट पार्टी नै बुझ्दैन। त्यस कारण अलिकति छलफल भएदेखि लएर लएर त लएर छलफल भएछ, बहस भएछ, अलिअलि फरक पनि कुरा आएछ भनेपछि त डराउने है। त्यहाँ के यो तिनवटा कारणले गर्दा यो प्रचार भयो। एउटा अवस्थामा मात्रै हाम्रो गम्भीर मतभेद हुन्छ अध्यक्ष कमिटी र मेरो।
हजुर।
केन्द्रीय कमिटीले निस्कालेको निष्कर्ष जो छ यो पार्टीलाई रूपान्तर पुनर्गठन गरेर क्रान्तिकारी कम्युनिस्ट पार्टीको रूपमा बदल्ने र समाजवादी क्रान्तिको नेतृत्व गर्ने जो हाम्रो ध्येय उद्देश्य छ, जो हाम्रो कार्यभार निर्धारित गरेको छ, त्यो दिशामा नजाने कोही कसैले हामीले गऱ्यौँ, उहाँले बा मैले बा अरू कसैले भने त्यो प्रवृत्तिसँग मात्रै सङ्घर्ष हुन्छ। अध्यक्ष कमिटीले गर्न सक्नु भएन, मैले किन नगर्ने भने मैले अहिले सोध्दिनँ। अध्यक्ष कमिटी र म दुवैजना मिलेर हाम्रो स्ट्यान्डिङ कमिटीको नेतृत्व टिम मिलेर गर्नुपर्छ भन्ने मैले एक सूत्री अहिले मिसन बनाएको छु। तर मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि म कम्युनिस्ट क्रान्तिकारी भएर नै अगाडि बढ्ने हो। मैले कम्युनिस्ट पार्टीको नाममा आफ्नो कुनै राजनीतिक स्वार्थ राखेर त्यहाँभित्र नाम चाहिँ कम्युनिस्ट दिने, काम चाहिँ अरू अरू गर्ने भन्ने दिशातिर गएर चाहिँ अनैतिक चाहिँ म हुन्न। तत्काल चाहिँ मैले अर्को कुरा भनेको छु, मलाई दिनुहोस् म गर्छु भनिनँ। अहिले तत्काल चाहिँ मैले के भने भने तपाईँले नै नेतृत्व गर्नुहोस्, तर यो पार्टीलाई चाहिँ बदल्न पर्यो, बदल्न तपाईँ नेतृत्व गर्नुहोस्, हामी एक ठाउँमा हुन्छौँ भनेका छौँ। त्यो भएन भने के गर्ने त त्यस पछाडि कुरा। अहिले चाहिँ मैले उल्टो भने हो, मलाई नेतृत्व गर्न दिनुहोस् म गर्छु भनेको छैन। अहिले चाहिँ यो नेतृत्व तर रूपान्तरणको नेतृत्व, पुनर्गठनको नेतृत्व, यो पार्टीको स्खलनलाई रोक्ने कामको नेतृत्व तपाईँले गर्नुहोस्, म तपाईँसँग साथमा रहन्छु। तर हाम्रो एउटा कन्डिसन हो केन्द्रीय समितिको के हो भने त्यो पार्टी रूपान्तरण पुनर्गठन हुनुपर्छ, क्रान्तिकारी पार्टी बन्नुपर्छ। को उत्तराधिकारी हुने, को उत्तराधिकारी बनाउने कुरा कम्युनिस्ट आन्दोलनको त्यसरी सोचिने विषय होइन। आवश्यकताले जन्माउने हो। आवश्यकता र आकस्मिकताको बिचमा नेतृत्वको जन्म हुन्छ। अब यो चाहिँ हामीले जुन बेला बहस गर्नुपर्ने हो त्यो बेला बहस गरौँला। अहिले चाहिँ पद लिने हानथाप होइन, अहिले चाहिँ यो पार्टी फेर्ने हानथाप गरौँ। यो क्रान्तिकारी प्रवृत्तिलाई कसरी सुदृढ गर्ने, गैर क्रान्तिकारी गैर पार्टी प्रवृत्तिलाई कसरी चाहिँ रूपान्तरण गर्ने वा परास्त गर्ने, त्यहाँ केन्द्रित हुनुपर्छ। कसको पद भन्ने कुरा मुख्य होइन। होइन, पार्टीलाई के बुझ्नु भएको छ? यो पार्टी चाहिँ अरूको पार्टी हो, म उहाँहरूको पार्टीमा छु भन्ने बुझ्नु भएको छ कि? त्यो होइन नि। यो पार्टी अध्यक्ष कमिटीको पनि पार्टी हो, मेरो पनि पार्टी हो, हामी सबैको पार्टी हो। यो अध्यक्ष यो अरू कसैको पार्टी हो, त्यो पार्टीमा चाहिँ हामी बसिरहेछौँ भन्ने ठानेको त्यो भ्रम कसैले नपाले हुन्छ होइन। यो पार्टी खालि कुरो के हो भने हाम्रो मिसन केलाई बनाउने भन्ने हो। मिसन चाहिँ मैले कुन पद पाउने भन्ने मिसन बनाउने कि नेपालको कम्युनिस्ट आन्दोलन सङ्कटमा छ, हाम्रो पार्टी पनि त्यो कोणबाट सङ्कटमा छ, हाम्रो पार्टीलाई रूपान्तरण पुनर्गठन गर्नुपर्छ। जनतालाई ढाँट्नुहुन्न, कार्यकर्तालाई ढाक्नुहुन्न, शहीद परिवारलाई धोका दिनुहुन्न, गद्दारी गर्नुहुन्न। हाम्रो पार्टी चाहिँ समाजवादकै दिशामा जानुपर्छ। कम्युनिस्टको नाममा होइन आफ्नो स्वार्थ पुरा गर्ने अवसरवादी पार्टी र अन्ततः पुँजीवादको दिशातिर तीव्र रूपमा जाने पार्टीको रूपमा हुनुहुन्न। कुरो त्यो पो हो त। संविधान र कानुन अन्तर्गत हुने चुनावका निम्ति हामी तयार छौँ। हामीले हाम्रो पार्टीको रूपान्तरण पुनर्गठनको कुरा गर्दाखेरि मानिसहरूले ठिक ढङ्गले बुझ्न सकेका छैनन्। हामीले त कम्युनिस्ट आन्दोलनको सङ्कटलाई समाधान गर्ने कोणबाट हामीले अझ राम्रो बन्नुपर्छ भने हो। तर यो चुनाव सामना गर्न हामी तयार छौँ। संविधान र कानुन अनुसार जहिले चुनाव हुन्छ हामी तयार, तर अर्ली चुनाव वा शीघ्र चुनाव चाहिँ संविधान र कानुनले दिँदैन। होइन, विश्वास र अविश्वासको प्रश्नै छैन। संविधानको रक्षा गर्न भनेर गठबन्धन बनाएको, संविधानले दिँदैन शीघ्र चुनाव गर्न। कसरी गर्नुहुन्छ? संविधानको त्यो प्रावधानको व्याख्या गर्ने अदालतको आदेशले पनि दिँदैन, संविधानले पनि दिँदैन शीघ्र चुनाव गर्नलाई। यो कस्तो छ भने नि, हामीले कम्युनिस्ट आन्दोलनभित्रका शक्तिहरू वा अग्रगामी परिवर्तनको एजेन्डा धेरथोर बोकिरहेका शक्तिहरूसँग छलफल गर्दैछौँ भने त्यो चाहिँ चुनावको लागि मात्रै हुँदैन के। हामीले त यो चाहिँ चुनाव वा शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो त अख्तियार गरेका छौँ, तर हाम्रो मुख्य ध्येय त समाजवाद हो नि, त्यो पनि वैज्ञानिक मूल्य मान्यतामा आधारित समाजवाद हो नि त। त्यस कारणले हाम्रो छलफल त विचारका बारेमा हुन्छ, नेपाली समाजको समग्र परिस्थितिको बारेमा हुन्छ, नेपालको मात्रै होइन भू राजनीतिको बारेमा हुन्छ, विश्व परिस्थितिका बारेमा हुन्छ। त्यो भइराखेको छ अहिले, होइन? त्योमा डिबेट गरिराखेका छौँ हामीले। जस्तो भनौँ न, विप्लवजीसँग मेरै भएको छलफल हामीले 2 घन्टा जति छलफल गऱ्यौँ, तर केमा छलफल भयो त भने मूलभूत रूपमा नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक संश्लेषण र विकासको सन्दर्भमा हामी मिलेर काम गरौँ, होइन? मार्क्सवादलाई विकास गर्ने सन्दर्भमा, आजको सन्दर्भमा राजनीतिक कार्यदिशाको विकास गर्ने सन्दर्भमा, होइन, यो पार्टी निर्माणकै अवधारणाको विकास गर्ने सन्दर्भमा मिलेर काम गरौँ, छलफल गरौँ, बहस गरौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ र चाहिँ विचार र राजनीतिको कार्यदिशाको संश्लेषण गरौँ भन्नेमा भयो। त्यस्तै देश र जनताका तात्कालिक मुद्दाहरूको बारेमा, हितहरूको बारेमा, राष्ट्रिय राजनीतिमा प्रभावकारी हस्तक्षेप गर्ने बारेमा के केमा एकता गर्न सम्भव हुन्छ त्यो गरौँ भन्ने भयो। तर यो चुनावमै केन्द्रित भएर हामीले छलफल गरेका छैनौँ, त्यो कुरा होइन।
तैपनि त्यो छलफलहरू कति सकारात्मक भएका छन्?
छलफल त राम्रै भएको छ भने दुईवटा कुरामा त सहमतिमा मैले भनिहालेँ नि, नेपाली कम्युनिस्ट आन्दोलनको वैचारिक सङ्कटलाई समाधान गर्न र यो क्रान्तिकारी पुनर्गठनको प्रक्रिया अगाडि बढाउन छलफल थालौँ है भन्ने हो। त्यो भनेको पार्टी एकता नै हुन्छ भन्ने त होइन नि अहिले। त्यस्तै अहिले चाहिँ तात्कालिक रूपमा देश र जनताको सँग सम्बन्धित मुद्दाहरूमा चाहिँ कहाँ कहाँ मिलेर काम गर्न सकिन्छ, सहकार्य र कार्यकर्ता गर्न सकिन्छ, गरौँ है भन्ने त्यो त राम्रो कुरा भयो। होइन, न्यायपालिकाको अहिलेको अवस्थालाई कुनै पनि कोणबाट निरन्तरता दिन मिल्दैन, यथास्थिति कायम रहनु हुन्न। हाम्रो गठबन्धनले नै अस्ति बोल्यो कि अब यथास्थिति चाहिँ छिटोभन्दा छिटो अन्त्य गरेर निकास दिनुपर्छ भनेर बोल्यो। सम्बन्धित सबै पक्षलाई हामीले पहल गर्न आह्वान भन्यौँ। हिजो चाहिँ हामीले के भनेका थियौँ, सबै पार्टीहरूले न्यायपालिकाले निकास दियोस् है भनेका थियौँ। अहिले त्यो भनेन, वक्तव्य हेर्नु होला। अहिले हामी गर्ने सम्बन्धित सबै पक्षले यसको शीघ्र निकासको निम्ति पहल कदमी गरोस् भनेको, त्यो भनेको सरकारलाई भने हो, त्यो भनेको सबै राजनीतिक पार्टीहरूलाई भनेको, न्यायपालिका त हुँदै हो, न्याय क्षेत्र त हुँदै हो। त्यस कारणले अब बिस्तारै त्यो फेजमा गइसक्यो। अब हेरेर बस्ने स्थिति चाहिँ अब हुँदैन, किनभने न्यायपालिका जुन ढङ्गले भत्किएको छ, ध्वंस हुँदैछ, त्यसले चाहिँ राज्यको एउटा अङ्गलाई मात्रै ध्वंस गर्दैन, सिङ्गो राज्यलाई ध्वंस गरिदिने खतरा पैदा गर्छ। त्यस कारणले यसमा छिटो एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यो बारेमा त छलफल गरेर मात्रै निष्कर्ष निकाल्नुपर्छ। हाम्रो पार्टीमा नि औपचारिक रूपमा संस्थागत छलफल नभइकन र गठबन्धनमा पनि छलफल नभइकन यसै गर्नुपर्छ भनेर मैले भन्नु चाहिँ उपयुक्त हुँदैन। तर बाटो त दुइटै हो। एउटा चाहिँ न्यायपालिकाले निकास निकालोस् भन्यौँ हामीले, त्यो निकास निस्किरहेको छैन र सहज होला जस्तो पनि देखिएन। बारले अहिले सबै पार्टीहरूलाई अनुरोध गरिसक्यो, संसदमा सभामुखलाई पनि अनुरोध गरिसक्यो। दोस्रो कुरा के भने पार्टीहरूले आफ्नो दृष्टिकोण चाहिँ राख्नु पर्यो, धारणा चाहिँ राख्नु पर्यो, के गर्दा बेस हुन्छ, के गर्नु आवश्यक छ भनेर। यद्यपि उसले अरू हस्तक्षेप त गर्नु सक्दैन त्यहाँ। तेस्रो ठाउँ भनेको अब के हो त भन्दाखेरि चाहिँ संसद हो। कि त न्यायपालिकाले निकास दिनु पर्यो कि त संसदले निकास दिनु पर्यो। पार्टीहरूले चाहिँ आफ्नो धारणा पेस गरेर यसो गर्नु उपयुक्त हुन्छ भने धारणा पेस गरेर अहिले नै निकासको निम्ति चाहिँ अलिकति बल प्रदान गर्न त सक्छन्। त्यसो गर्दा नि भएन भने चाहिँ संसदले हो निकास निकाल्ने, कुनै न कुनै निकास त निकाल्नु पर्यो।
त्यो भनेको महाअभियोग।
अनि कुनै न कुनै निकास त निकाल्नै पर्यो नि। मैले महाभियोगको कुराको चर्चा गर्न चाहन्न।
अहिले नै न्यायपालिका निकास निकालिदियो, भोलि नै छलफल गरेर प्रधान न्यायाधीश न्यायाधीश र बार मिलेर समझदारी गरिदियो भने त सो मच the better. तर अहिले भइरहेका छैन त, भइरहेका छैन भन्ने कुरा बुझ्दै अब तमासा हेरेर बस्नु चाहिँ हुँदैन भन्ने हो।